उपभोक्ता महासङ्घ तिनटै सङ्गठनबाट आजको यस बैठकमा उत्साहजनक ढङ्गले उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, यहाँहरूलाई सर्वप्रथम त म यो नेपाल भ्रमण वर्ष 2020 को मूल आयोजक समिति साथै नेपाल सरकारको संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई अभिवादन नमस्कार पनि भन्न चाहन्छु। हामीले अस्तिको दिनदेखि विभिन्न सङ्घ सङ्गठनहरूसँग यो भ्रमण वर्षको तयारीको सिलसिलामा के कस्ता क्षेत्रहरूमा सहयोगको आदान प्रदान हुन सक्छ, भविष्यमा पनि कसरी हामी पार्टनरसिप गरेर जान सक्छौँ भन्ने सम्बन्धमा छलफल गरिरहेका छौँ। आजसम्म हामीले पर्यटन क्षेत्रका लाई प्रत्यक्ष प्रतिनिधित्व गर्ने साथीहरूको अलग्गै भेला, त्यो झन्डै 28-30वटा सङ्गठन छन्, उहाँहरूको पनि अलग्गै भेला भएको छ। र यतातिर विभिन्न सङ्घ संस्थाहरू जो हाम्रो भ्रमण वर्षको मूल आयोजक समितिमा पनि हुनुहुन्छ, उहाँहरूसँग पनि आजसम्म अहिलेसम्म आउँदा करिब 30वटा सङ्गठन गर्दा दुवैतिर गर्दा करिब 60वटा जति सङ्गठनसँग हामीले छलफल गरेका छौँ। अझै यो क्रम भोलिसम्म पनि हाम्रो हुन्छ, पछि पनि हुन्छ। करिब 70-80वटा सङ्गठनसँग हाम्रो यो बिचमा छलफल हुन्छ। यसले स्वाभाविक रूपमा एउटा म्यासेज एकसाथ सबै सङ्गठनहरूमा प्रवाहित गरेको छ कि यो भ्रमण वर्ष भन्ने कुरा नेपाल सरकारको अथवा पर्यटनसँग सम्बन्धित केही सङ्गठनहरूको, नेपाल सरकारका केही एजेन्सीहरूको मात्रै हो कि यो आम नेपाली सबैको हो भन्ने कुरामा यी सबै सङ्गठनहरूसँगको छलफलबाट यो चाहिँ सबै नेपालीहरूको एउटा साझा अभियान हो भन्ने कुरा एकसाथ मेसेज गएको छ। यो राम्रो कुरा भएको छ। र हामीले नेपाल भ्रमण वर्षलाई व्यापक बनाउनको लागि नै यसको मूल आयोजक समितिमा प्रभावशाली राष्ट्रिय स्तरका साझा सङ्गठनहरूलाई प्रतिनिधित्व गर्दै लगेका छौँ, थपेका पनि छौँ। त्यस क्रममा नै राष्ट्रिय सहकारी संस्था महासङ्घ पनि, गैर सरकारी संस्था महासङ्घ, सामुदायिक वन उपभोक्ता महासङ्घलाई पनि यसको मूल आयोजक समितिमा समावेश गरेर सम्भवतः एउटा दुईटा एउटा मिटिङमा यहाँहरूले भाग लिन सक्नुभएको छ। यसले हाम्रो बिचमा भोलिका दिनमा पनि आपसी सहकार्यलाई बढाउनेछ। थुप्रै कामहरू हामीले मिलेर गर्नुपर्नेछ। यहीँ पनि कतिपय कन्सेप्टहरू आइरहेका छ पर्यटन प्रवर्धनको निम्ति, त्यसलाई भोलिका दिनमा मिलेर गर्न सकियो भने त्यसले एउटा राम्रो सन्देश पनि जानेछ। नेपाल लामो समय एउटा भनौँ न आन्तरिक राजनीतिक विवादहरूमा हामी अल्मल्यौँ, त्यसमा समय हामीले लगायौँ, त्यो आवश्यक पनि थियो। तर चाहिँ संविधान निर्माणसँगै मूलभूत हिसाबले हाम्रो राजनीतिक प्रणालीलाई सुनिश्चित गर्ने काम गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो एउटा साझा राजनीतिक प्रणालीको रूपमा स्थापित भएको छ। त्यसभित्र कतिपय कुरामा सहमति असहमति हुनसक्छ, त्यो लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। तर व्यवस्थाको मूल पक्षमा अब कसैको पनि विमति छैन। त्यो हाम्रो निम्ति धेरै ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। जुन कुरा हामीले अरू कतिपय देशहरूले ठुलो मूल्य चुकाएर गए, हामीले त्यो तहको मूल्य चुकाएनौँ, तर पनि समय चाहिँ हामीले केही लगायौँ, होइन? त्यो हिसाबले एउटा राम्रो अवस्थामा हामी आएका छौँ। मुलुक चाहिँ 3 तहको निर्वाचन भएर 40,000 भन्दा बढी जनप्रतिनिधिहरूले एकसाथ आज काम गरिरहेका छन्। त्यसले राजनीतिक तहमा, सामाजिक तहमा एउटा नेतृत्वको विकास गरेको छ भने जनउत्तरदायी शासनको रूपमा तलसम्म सरकारका सबै संयन्त्रहरू स्थापित भएका छन्। त्यो एउटा धेरै राम्रो उपलब्धि हो। यद्यपि अब हाम्रा सबै जनप्रतिनिधिहरू त्यत्तिकै योग्य नहुन सक्छन्, सिक्दै होलान्, उहाँहरू पनि सिक्दै हुनुहुन्छ होला सबै। तर यो एउटा लोकतन्त्रलाई संस्थागत गर्ने, संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा नेपालले प्राप्त गरेको एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। तेस्रो कुरा, केन्द्रमा विगतमा एउटा चाहिँ नि हङ पार्लियामेन्टको अवस्थाहरू हुँदा मिलिजुली सरकार बनाउनु पर्ने, धेरै कुरामा कम्प्रोमाइज गरेर जानुपर्ने अवस्था थियो। तर आज मूलभूत हिसाबले एउटा बलियो सरकार गठन भएको छ। त्यसले प्रतिपक्षी दलहरूसँग पनि एउटा सुमधुर सम्बन्ध कायम गरिरहेको छ। मूलत राष्ट्रिय एजेन्डामा हामी फेरि पनि एक ठाउँ छौँ राजनीतिक दलहरू। अब लोकतान्त्रिक प्रणालीमा सरकार सञ्चालन गर्ने कहिले कसको पालो होला, कहिले कसको पालो होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिलेको अवस्थामा कमसेकम सबै ठाउँमा एउटा स्थिर र बलियो सरकारहरू बनेका छन्। यसले क्रमशः हाम्रो मनोविज्ञान, नेपालको राष्ट्रिय मनोविज्ञानलाई बदल्दैछ। एकैचोटि सबै मनोविज्ञान बदल्दिँदैन। अहिले पनि राजनीतिक अस्थिरता छ भन्ने कुरा हुन्छ हैन, तर क्रमशः अब राजनीतिक स्थायित्वतिर मुलुक गयो भन्ने सन्देश पनि प्रवाह हुँदैछ र त्यसले एकसाथ धेरै कुरामा सकारात्मक प्रभावहरू पार्छ। वैदेशिक लगानी गर्ने अथवा देशभित्रको लगानी गर्न चाहनेहरूलाई यसले एउटा सुनिश्चितता गरिरहेको छ। हाम्रो लगानी अब नेपालमा सही ठाउँमा हुन्छ, लगानीको सुरक्षा हुन्छ। नेपाल सरकारले लगानी मैत्री वातावरण बनाइरहेको छ, नियम कानुनदेखि लिएर अरू कतिपय क्रियाकलापमा लगानी मैत्री वातावरण बनाइरहेको छ भन्ने एउटा सन्देश त्यसले दिएकै छ। त्यसै गरिकन अब हाम्रो मूलभूत हिसाबले राजनीतिक एजेन्डाहरू समाप्त भएर अब राजनीतिक दलको बिचमा पनि आर्थिक सामाजिक एजेन्डामा हाम्रो प्रतिस्पर्धा केन्द्रित हुँदैछ। राजनीतिक एजेन्डा हामीले सेटल गरिसक्यौँ संविधानबाट भनेर पनि हामी त्यो सन्देश दिइरहेका छौँ। यी सबै कुराको एउटा सकारात्मक प्रभाव सम्पूर्ण क्षेत्रमा पर्छ, तर त्यसको प्रत्यक्ष र छिटो देखिने प्रभाव पर्यटन क्षेत्रमा पर्छ। किन नेपाल अब घुम्नको निम्ति योग्य छ, सुरक्षा छ, प्रकृति संस्कृति सबै हिसाबले त हामी सम्पन्न छँदैछौँ। पर्यटकहरूलाई अब सुरक्षित ढङ्गले घुम्न सक्छन्, त्यहाँ कुनै पर्यटकहरूलाई चाहिँ नि तलमाथि हुँदैन। नेपालमा एउटा राम्रो हस्पिटालिटी छ, स्वागत सत्कारको एउटा राम्रो सम्बन्ध छ भन्ने कुरा स्थापित हुने बित्तिकै पर्यटकको सङ्ख्या एकदमै उल्लेख्य मात्रामा बढ्ने स्थिति हुन्छ। त्यसले सोझो पर्यटन क्षेत्रमा प्रभाव पार्छ। त्यस हिसाबले पनि मध्यनजर गर्दै नेपालको अर्थतन्त्रको एउटा प्रमुख आधार चाहिँ पर्यटन क्षेत्र हो। हामीले कृषि, जलस्रोत, पर्यटन भनेर प्राथमिकीकरण गरेका छौँ नै, तर हेर्दै जाँदा कस्तो देखिन्छ भने सबैको आफ्नो आफ्नो ठाउँमा योगदान छ, तर एउटा सस्टेनेबल दिगो हिसाबले हेर्ने हो भने पर्यटन चाहिँ एउटा प्रमुख आधार हुन सक्छ। किनभने सानो उमेरदेखि पाको उमेरसम्म मान्छे कन्टिन्युस यसमा रोजगार भइराख्न सक्छ, ऊ चाहिँ काम गरिराख्न सक्छ। अरू कतिपय प्रोजेक्टहरू हेर्ने हो भने प्रोजेक्ट नबन्दासम्म मान्छेहरू हजारौँ मान्छे त्यहाँ काम गर्छन्, प्रोजेक्ट कम्प्लिट भएपछि दुई चारजना मान्छे भए पुग्छ। त यसमा कन्टिन्युस एउटा चाहिँ रोजगारीको अवस्था बनिरहेको छ। यो हाम्रो एउटा दिगो भोलिको अर्थतन्त्रको निम्ति महत्त्वपूर्ण कुरा छ। त्यसैले अघि हाम्रो सचिवले भन्नुभयो, हाम्रो लक्ष्यहरू आज 3% को हाराहारीमा जिडिपीमा योगदान गरेको यो क्षेत्रलाई कमसेकम आउने 5 वर्षभित्र 10% यसको योगदान पुर्याउने भनेका छौँ। त्यति ठुलो महत्त्वाकांक्षी लक्ष्य यो होइन, सामान्य लक्ष्य नै हो। त्यस्तै $44 प्रतिदिन पर्यटकहरूले खर्च गर्छन् अहिले औसतमा, त्यसलाई कमसेकम $80 भन्दा माथि पुर्याउनुपर्छ भन्ने लक्ष्य छ। पर्यटकहरूको बसाइ लम्ब्याउनुपर्छ भन्ने लक्ष्य छ। हरेक वर्ष 1.5 देखि 2 लाख मानिसहरूलाई यो पर्यटन क्षेत्रबाट नयाँ रोजगारी सृजना गर्नुपर्छ भन्ने लक्ष्य पनि यसले किटान गरेको छ। र यस हिसाबले जाँदाखेरि अब हामी क्रमशः पर्यटन क्षेत्रलाई प्रमुख आधार बनाएर जाँदैछौँ। जहाँसम्म पूर्वाधारको कुरा छ, कुनै पनि देशमा ओभरनाइट पूर्वाधार कहीँ बनाएको छैन, हैन। एटलिस्ट एयरपोर्ट बन्न पनि अब एकदमै चमत्कारै गर्ने मुलुकले पनि 5 वर्ष त लगाउँछ होला, हैन। हाम्रोमा 5-7 वर्ष लाग्ला, धेरै सम्पन्न मुलुकले 5 वर्ष लगाउला। तर अब हामीले पनि पर्यटन सम्बन्धी पूर्वाधारमा विशेष फोकस गर्दैछौँ। एयरपोर्टहरूको अघि चर्चा भएको छ, दुईटा एयरपोर्टहरू हाम्रो छिटै सञ्चालनमा आउँदैछन्, लुम्बिनी र पोखरा। त्यसपछि पनि हामीलाई पुग्दैन, किनभने काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन क्षमता हो त्यो क्षमता अब लगभग हामीले सबै प्रयोग गरिसक्ने अवस्थामा पुग्यौँ, हैन। झन्डै 72 लाख अहिले त्यसले सेवा दिइरहेको छ, 72 लाख मानिसलाई वार्षिक। त्यसले बढी दियो भने 80-85 लाख, बढीमा 90 लाखसम्मलाई दिन सक्छ अहिलेको अवस्थामा। त्यहाँभित्र जति सुधार गर्ने हो त्यही 90 लाखलाई सर्भिस दिनको निम्ति सुधार गर्ने हो। त्यसले 91 लाख पुर्याउँदैन अथवा 1 करोड पुग्दैन, त्यो भनेको त्यो एक किसिमले विस्फोटनको अवस्थामा पुग्छ एयरपोर्ट, होइन। त्यस कारणले नै राजधानीसँग नजिक बसेर हेर्दाखेरि चाहिँ अर्को वैकल्पिक अथवा त्यसलाई सपोर्ट गर्ने एयरपोर्ट, वैकल्पिक भन्दा पनि यसलाई अझै सहयोग गर्ने एयरपोर्टको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हो। त्यो निर्विकल्प हो। त्यसमा हाम्रो सरकार चाहिँ प्रतिबद्ध छ।
हामी अगाडि जान्छौँ। जहाँ जहाँ त्यसमा केही मिसअन्डरस्ट्यान्डिङ छन् त्यसलाई हल गरेर नै जान्छौँ। कतिपय कुरा बुझाउनु पर्ने होला, बुझाएरै जान्छौँ। कहिलेकाहीँ हामीलाई विगतका कतिपय आयोजनामा भएका बहसहरूले त्यो आयोजना ढिला हुँदा आज त्यसका जुन इफेक्टहरू हामी देखिरहेका छौँ त्यसको असर अबका आयोजनामा नहोस् भन्ने हाम्रो कुरा हो। राष्ट्रिय स्तरका ठुला आयोजनाहरू बनाउँदा जसको अन्तर्राष्ट्रिय प्रभाव पनि हुन्छ ती आयोजनाहरूको, त्यसमा अलिअलि केही विनाश हुन्छ नै, तर त्यसले अर्को वैकल्पिक व्यवस्था गरेर नै गर्छ, हैन, विनाश मात्रै गर्दैन, त्यसले वैकल्पिक व्यवस्थाहरू गर्छ। वातावरणको इस्युमा, वन जङ्गलको इस्युमा, पर्यावरणको इस्युमा हामी त्यसलाई वैकल्पिक व्यवस्था गरेर नै त्यहाँ एयरपोर्ट बनाउँछौँ। त्यस सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा देखिएका कतिपय कन्फ्युजनहरूलाई, मिसअन्डरस्ट्यान्डिङहरूलाई पनि हामी समाधान गर्दै जान्छौँ, उहाँहरूलाई पनि कन्भिन्स गर्दै जान्छौँ। भोलि आज त्यहाँ एयरपोर्ट बनाउनु हुँदैन भन्नेहरूले नै भोलि सबभन्दा उपयुक्त विकल्पमा सरकारले एयरपोर्ट बनाएछ, सबभन्दा सही ठाउँ रहेछ यो भन्ने ठाउँमा उहाँहरू पुग्नुहुन्छ, इतिहासले त्यो ठाउँमा पुर्याउँछ। त्यसैले हामी जब हामी 35 लाख पर्यटकहरू 5 वर्षपछि हरेक वर्ष ल्याउनुपर्छ भनेका छौँ, त्यतिले मात्रै हुँदैन, हैन। हाम्रोभन्दा साना साना मुलुकहरूमा धेरै ठुलो सङ्ख्यामा पर्यटकहरू आइरहेका छन्, गइरहेका छन्। कमसेकम वार्षिक 1 करोड पर्यटन आउने लक्ष्य हामीले बनाउनै पर्छ, हैन। त्यसो भयो भने मात्रै हाम्रो प्रधानमन्त्रीज्यूले सुखी नेपाली समृद्ध नेपाल भन्नुभएको छ, त्यो कुरालाई सपोर्ट गर्ने वार्षिक 1 करोड पर्यटन आउनै पर्छ त्यसका निम्ति। त्यसैले हामी त्यो उद्देश्यका साथ पनि अगाडि गएकै छौँ। अब अन्य पर्यटकीय डेस्टिनेसनहरूमा पुग्ने पूर्वाधारहरू, बाटोघाटोको अवस्था पनि सुधार उन्मुखै हुन्छ। एकसाथ अब हामीले धेरै ठाउँमा हात हालेका छौँ, एकसाथ धेरै ठाउँमा हात हालेको हुनाले त्यसका परिणामहरू अहिले तत्काल देखिँदैनन्। एकसाथ हामी पूर्व पश्चिम 4वटा हाइवेमा काम गरेका छौँ, एकसाथ हामी चाहिँ नि काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकमा काम गरेका छौँ, एकसाथ हामी उत्तर दक्षिण रेलबाट पनि कनेक्टिभिटी गरौँ भनेर त्यहाँ पनि काम गरेका छौँ, एकसाथ हामी 8-9 वटा उत्तर दक्षिण लिङ्कहरू हाइवे गरौँ भनेर त्यहाँ पनि काम गरेका छौँ भने सबै ठाउँमा कामहरू त भइ नै रहेको छ, हैन। त्यसो हुँदा त्यसका परिणामहरू क्रमशः अर्को वर्ष केही परिणामहरू देखिएला, त्यो हरेक वर्ष परिणामहरू देखिँदै जान्छन् त्यो स्वाभाविक ढङ्गले। र काठमाडौँको फोहोर मैला अथवा काठमाडौँको चाहिँ यो खाल्डाखुल्डी पनि यो अवस्थामा सधैँ रहँदैन। यो गएको 3-4 महिना यता हेर्ने हो भने पनि धेरै सुधार चाहिँ भएकै छ, हैन। त्यसलाई अझै हामीले सुधार गर्नुपर्ने छ, त्यसमा सन्तोष मान्ने कुरा छैन। जहाँसम्म अब हाम्रा सांस्कृतिक सम्पदाहरूको कुरा छ, भूकम्पले ठुलो क्षति गर्यो हामीलाई, झन्डै 850 भन्दा बढी सम्पदाहरूमा क्षति पुगेको थियो। त्यसमध्ये झन्डै 50% जति हामीले बनाइसकेको अवस्थामा छौँ। अरू 150-200 हामी यो आउने वर्षसम्ममा कम्प्लिट गर्ने लक्ष्यमा छौँ। र टोटल सम्पदाहरू जो 850 जति हाम्रो क्षति भए यो आउने 2 वर्षभित्र ती सबै बन्छन्। त्यसमा धरारादेखि रानी पोखरीसम्म पर्छन्, ती सबै आउने 1-1.5 वर्ष 2 वर्षभित्र सबै नै बनिसक्छन्। धराराले पनि पुरानै अवस्थामा आफूलाई त्यहाँ उभ्याउँछ यो 1.5-2 वर्षभित्रमा। यो कामको प्रगतिहरू छन्, यसमा नभएका होइन। सम्पदाहरूको पुनर्निर्माणको काम पनि भइ नै रहेको छ। अब अन्तर्राष्ट्रिय छवि मुलुकको हिजोभन्दा आज व्यापक भएको छ। विशेष गरी ठुला शक्ति राष्ट्रहरूको बिचमा छलफल हुँदा पनि नेपाल काहीँ न काहीँ एउटा एजेन्डाको रूपमा प्रवेश गरेका छ, जुन हिजो कहिले पनि त्यो थिएन। विभिन्न नाममा त्यहाँ नेपाल चाहिँ एउटा एजेन्डामा छलफल भएको छ। अब क्षेत्रीय हिसाबले पनि छलफल हुँदा हाम्रा दुईटा छिमेकी देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुख भेट्दा पनि काहीँ न काहीँ नेपालको बारेमा उहाँहरू छलफल गरिरहनु भएको छ, त्यो एउटा पोजिटिभ कुरा हो। साथै अहिले पछाडि भएका केही घटनाहरूले नेपालको, सिङ्गो नेपाल राष्ट्रको आत्मबल बढेको छ। चिनिया राष्ट्रपतिको भ्रमणको जुन ढङ्गले हामीले सफलताका साथ व्यवस्थापन गऱ्यौँ, हाम्रो मित्र राष्ट्र भारतका प्रधानमन्त्रीको पटक पटकको भ्रमणमा कुनै टिप्पणी नभइकन हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ। बङ्गलादेशका प्रधानमन्त्री राष्ट्रपतिज्यूको भ्रमण भयो, त्यसलाई व्यवस्थापन गऱ्यौँ। अरू पनि अन्तर्राष्ट्रिय भ्रमणहरू भइ नै रहेका छन्, यो बिचमा हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ। त्यसपछि तपाईँको भर्खरको साफ गेम हेर्ने हो भने मेडल प्राप्त गरेको कुराले मात्रै होइन, त्यसको व्यवस्थापन पक्षले पनि नेपालको आत्मबल बढाएको छ। हामी गर्न सक्ने रहेछौँ है। अब हिजो हामीलाई कतिपय कन्फिडेन्स हुँदैन थियो, सकिँदैन कि भन्ने हुन्थ्यो, तर अब नेपालले गर्न सक्छ भन्ने ठाउँमा हामी पुगिरहेका छौँ।
त्यसैले यी समग्र अन्तर्राष्ट्रिय परिस्थितिहरूले पनि नेपालको आत्मबल बढ्दै गएको छ। त्यसमा यहाँहरूको पनि योगदान छ। विभिन्न ढङ्गले अन्तर्राष्ट्रिय अनुभवहरू सेयर भएका छन्, सेयरिङ भएका छन्, यहाँहरूको पनि त्यसमा योगदान छ। अब हामी ठ्याक्कै 2020मा 20 लाख पर्यटक ल्याउने गरी यो काम अगाडि बढाएका छौँ। भ्रमण वर्षको सचिवालय बनाएका छौँ, हाम्रो टुरिज्म बोर्ड छ, सक्रिय छ, होइन, सबै निकायहरू छन्। र हामीले यो बताउन चाहन्छौँ कि यो पर्यटन प्रवर्धन गर्ने अथवा 2020लाई सफल गर्ने काम हामी सबैको हो, सबै सङ्गठनहरूको हो, सबै सङ्घ संस्थाहरूको हो, नागरिक समाजको हो, सबैको हो। त्यस कारण यसलाई एउटा उत्सवको रूपमा, फेस्टिभलको रूपमा हामी मनाउँ, होइन, हाम्रो कुरा त्यो हो। त्यस कारणले जनवरी 1मा देशभित्र 7वटा प्रदेशमा एकसाथ कार्यक्रम हुन्छ, काठमाडौँमा पनि कार्यक्रम हुन्छ। त्यसैले यहाँहरूलाई हामीले अनुरोध गरेर एकातिर काठमाडौँको दशरथ रङ्गशालाको कार्यक्रमलाई भव्य बनाउने कुरा पनि भनिरहेका छौँ, साथै सातवटै प्रदेशमा हुने कार्यक्रममा पनि यहाँहरूको त्यहाँ सहभागिता होस्, होइन। ती कार्यक्रमहरू कति बजे कहाँ हुँदैछन् त्यो प्रदेश सरकारसँग समन्वय गरेर थाहा पाइहालिन्छ। हामीले केन्द्रमा कुन कुन सङ्गठनहरू यसको मूल आयोजक समितिमा हुनुहुन्छ भन्ने कुराको कपी प्रदेशलाई पनि पठाएका छौँ। त्यसो हुँदा प्रदेशले पनि त्योसँग सम्बन्धित सङ्गठनहरूलाई प्रदेश स्तरमा पनि भोलि राख्दै जाला, होइन, राख्दै जाला। त्यहाँ पनि मन्त्रीजीहरूको अध्यक्षतामा कमिटी छ, त्यसैले त्यहाँ पनि हामी सङ्गठनात्मक ढङ्गले एसोसिएट हुँदै जाउँला भोलि, होइन। तर पनि अहिले सातवटै प्रदेशमा कार्यक्रम हुन्छ जनवरी 1मा 16 गते। काठमाडौँको हकमा केन्द्रीय कार्यक्रम दशरथ रङ्गशालामा हुन्छ। यी सबै कार्यक्रममा यहाँहरूको सहभागिता, उत्साहजनक सहभागिताको निम्ति म अपेक्षा गर्न चाहन्छु। अब अरू सहयोगका 2020लाई मात्रै हेर्दाखेरि सहयोगका कुरा के हुन सक्छन् भन्दा अघि यहाँहरूले नै भन्नुभयो, बढीभन्दा बढी अन्तर्राष्ट्रिय कार्यक्रमहरू 2020 भरि नेपालमा गर्ने एउटा सबभन्दा ठुलो हामीलाई हुने सहयोग त्यही हो। त्यसले हाम्रो टुरिस्टको नम्बर पनि बढाउने भयो, साथै हामीले आयोजना गर्ने भइसकेपछि हाम्रो क्षमता पनि देखिने भयो, होइन। त्यसैले 2020 भरि सकेसम्म धेरै कार्यक्रम आयोजना गर्ने, मिटिङहरू आयोजना गर्ने, सेमिनार जति हुन्छ ती सबै यहाँ आयोजना गर्ने, होइन, एउटा त्यो हुनसक्छ। अर्को तपाईँहरूसँग भएका सम्पर्कमा भएका अन्तर्राष्ट्रिय व्यक्तित्वहरू जो विश्वभरि प्रख्यात हुनुहोला, होइन, विभिन्न ढङ्गले चिनिनु भएको छ, यदि उहाँहरूलाई हामीले एप्रोच गर्दाखेरि हाम्रो भ्रमण वर्षको गुडविल एम्बेसडर बनिदिनुहुन्छ भने त्यो हाम्रो लागि धेरै ठुलो कुरा हुन्छ, होइन। जस्तो भनौँ न, सहकारी महासङ्घको अन्तर्राष्ट्रिय कुनै संस्था होला, त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ होला, होइन, उहाँले चाहिँ ल म बनिदिन्छु नेपालको लागि भन्नु केही बन्ने भनेको केही पनि होइन। उहाँलाई हामी एउटा सर्टिफिकेट दिन्छौँ, म नेपालको गुडविल एम्बेसडर हो भिजिट नेपालको भनिदिनु भयो, उहाँले आफ्नो सोसल मिडियामा दुई चारवटा कुरा लेखिदिनु भयो भने पुगिहाल्यो नि, होइन। त्यस्तै वनको होला, अरू गैर सरकारीको पनि त्यस्तो हुन्छ, होइन। त्यसैले त्यो पनि एउटा हाम्रो चाहिँ सहयोगको क्षेत्र हो यो 20लाई। त्यस्तै अब हाम्रा सोसल मिडियाहरू र अफिसियल मिडियाहरूमा कुनै न कुनै हिसाबले 2020 आउनु पऱ्यो। तपाईँहरूको चाहिँ वेबसाइटहरूमा बरु चाहिँ एउटा कोलमै हामी थपौँ, भिजिट नेपाल इयर 2020 भन्ने कोलमै थपौँ, होइन। त्यो कोलममा बरु चाहिँ हाम्रो भिजिट नेपालको वेबसाइटसँग लिङ्क गराइदिउँ त्यसलाई, होइन। लिङ्क गराइयो भने मेटेरियलहरू हाम्रो टुरिज्म बोर्डसँग पनि 3-4 वेबसाइटहरू छन्, त्यो वेबसाइटसँग पनि लिङ्क गर्न सकिन्छ, होइन। अथवा हामी आफैले पनि एउटा कोलम त्यसमा राखेर भिजिट नेपालसँग सम्बन्धित न्युजहरू, कतिपय फोटोहरू, कतिपय केहरू त्यसमा सेयर गर्न सकिन्छ, होइन, वेबसाइटमा। सोसल मिडियाहरू भएको फेसबुक, ट्विटर लगायतका सबै हाम्रा अफिसियल अथवा व्यक्तिगत सोसल मिडियाहरूमा पनि हाम्रो चाहिँ यो भिजिट नेपालको कुराहरू जानुपर्छ। अन्तर्राष्ट्रिय कार्यक्रममा जाँदाखेरि यहाँहरूले लाने सन्देशहरू अघि नै भनिसक्नु भएको छ। हामीसँग छोटा छोटा डकुमेन्ट्रीदेखि अलिक लामो डकुमेन्ट्रीसम्म पनि छन्, त्यो सम्पर्क गरेर लान सक्नुहुन्छ भने अर्को त्यहाँ आफूले दिने मन्तव्यमा यसलाई भिजिट नेपाललाई पनि काहीँ न काहीँ दुई चार लाइन चाहिँ राखियो भने त्यसले एउटा चाहिँ राम्रो मेसेज त्यहाँ जाने नै छ। यस्तो छ। अब यही कार्यक्रम जनवरी 7मा फेरि विश्वभरि हुन्छ। यहाँ जुन नेपालमा हामी जनवरी 1मा गर्दैछौँ, जनवरी 7मा विश्वभरि हुन्छ। सबै देशका दूतावासहरू जहाँ हाम्रो नेपाली दूतावासहरू छन्, कूटनैतिक नियोगहरू हुनुहुन्छ, त्यस्तै कूटनैतिक नियोग नभएका ठाउँमा हाम्रो गैर सरकारी संस्था महासङ्घलाई हामीले के भन्छ हाम्रो यो एनआरएनलाई हामीले भनेका छौँ, होइन।
गैर आवासीय नेपाली सङ्घलाई पनि भनेका छौँ। उहाँहरूले पनि विभिन्न सहरमा जनवरी 7 मा गर्नुहुन्छ। यहाँहरूसँग लिङ्क भएका अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई ती प्रोग्राममा पनि उपस्थित गराउन सक्नुभयो भने राम्रै हुन्छ, हैन। त्यहाँको हाम्रो एम्बेसडरहरूलाई उहाँहरूको एड्रेस दिने, उहाँलाई बोलाउनुहोस्, राम्रो प्रभावशाली मान्छे हो भनेर चाहिँ गरियो भने त्यो पनि एउटा सहयोगको कुरा हुनसक्छ। अब त्यसपछि हामीले अहिले के सोचिरहेका छौँ भने यो 2020 ले मात्रै हामीलाई हुँदैन। 2020मा 20 लाखको ठाउँमा 21 लाख नै आउलान्, त्यसपछि आनन्दले बस्ने कुरा हुँदैन। 10 वर्ष हामी पर्यटनको क्षेत्रमा काम गरौँ भनेर भनिरहेका छौँ। नेपाल टुरिज्म, हैन, नेपाल चाहिँ टुरिज्म 2030 भनेर हामी 10 वर्ष 1 डिकेडमा जाउँ। त्यसो हुँदा यो पूर्वाधार भएन, ऊ भएन भन्ने अहिलेका जति पनि चर्चा हुन्छन् त्यसलाई 10 वर्षभित्र हामी बेसिकल्ली हाम्रा पूर्वाधारको काम सक्छौँ। एयरपोर्टदेखि सडकसम्मका पूर्वाधारहरू, नयाँ पर्यटकीय गन्तव्यहरू निर्माण लगायतका कुरामा एउटा 10 वर्ष राम्ररी फोकस गर्दाखेरि सकिन्छ र 10 वर्षपछि कमसेकम 1 करोड पर्यटकहरू आउने एउटा आधार बनाउन सकिन्छ भन्ने लाग्छ र 10 वर्ष अभियानमा जाँदैछौँ। त्यस क्रममा हामी यो जनवरी 1 को उद्घाटनपछि सबै सङ्गठनसँग फेरि अलग अलग बस्छौँ, सुझाव लिन्छौँ, यो 10 वर्षको प्रोग्राम कसरी बनाउने त, हैन, हामीले कस्ता कस्ता क्षेत्रमा फोकस गर्ने त भनेर फेरि एकपल्ट बस्छौँ। त्यो क्रममा यहाँहरूले पनि आन्तरिक ढङ्गले छलफल गरेर हामीलाई सुझावहरू दिन सक्नुहुन्छ। हामी त्यो 10 वर्षको कार्ययोजना कमसेकम यो 2020 को मध्यतिर घोषणा गर्छौँ, हैन। 6 महिना तयारी गरेर अलि मजाले त्यसको चाहिँ तयारी गरेर चाहिँ मध्यतिर चाहिँ त्यसलाई घोषणा गर्छौँ र 2020 देखि 30 सम्म, हैन, 2030 को एउटा अभियान लिएर जान्छौँ। त्यो क्रममा हामी छलफल गरौँला। अब त्यो अहिले तत्काल पनि कतिपय हामी कार्यक्रमिक हिसाबले सँगै जान सक्छौँ। अर्को सालको बजेट बनाउने बेलामा पनि जस्तो सामुदायिक वनबाट अघि अध्यक्षज्यूले भन्नुभएको छ, सामुदायिक वनहरू, कतिपय सामुदायिक वनहरूलाई नै पर्यटकीय डेस्टिनेसनको रूपमा विकास गर्न सकिन्छ। त्यसलाई किन राम्रो इन्टरनेसनल स्ट्यान्डर्डको पार्क किन नबनाउने, हैन, पार्कको डिजाइनमा जान सकिन्छ, हैन। त्यसमा हामी बजेटको हिसाबले पनि मन्त्रालयले सपोर्ट गर्न सक्छ कार्यक्रममा राखेर, तपाईँहरूले पनि त्यसमा केही आफ्नो योगदान गर्नुहोस्, हैन। यसरी हामी एउटा पार्टनरसिपमा गर्न सक्छौँ, हैन। त्यस्ता पार्कहरू ल भनौँ न 2021मा 20मा भनौँ न 20मा अब हाम्रो 5-6 महिनापछि नयाँ बजेट आउँछ, त्यसपछि 2020-21मा 4वटा 5वटा यस्ता नमुना योग्य पार्क बनाउँ न त, घुम्न योग्य पार्कहरू बनाउँ, जो सामुदायिक वनले नै लिड गर्नुहोस् न, हैन। त्यसमा हामी सपोर्ट गर्छौँ, हैन। अरू हिसाबले सामुदायिक वनले लिड गर्नुहोस्, हैन। त्यो भयो भने कुन अलिकति एक्सेस भएका ठाउँहरू हुनु पर्यो, जान आउन एक्सेस भएका ठाउँहरू, अलिकति ठुलो एरियामा हुनु पर्यो। त्यो खालका नमुना पार्कहरू जो तपाईँहरू विश्वमा घुम्नुहुन्छ, सामुदायिक वन त झन् वनमै घुम्ने हो, जहाँ मतलब राम्रो राम्रो मोडलका पार्कहरू बनेका छन् वनभित्र, ती मोडल लिएर आउनुहोस् न, हैन। त्यसलाई हाम्रो सन्दर्भमा ठ्याक्कै कपी नगरे पनि हेरौँ न कस्तो हुँदो रहेछ, हैन। त्यस्तो काममा हामी गर्न सक्छौँ, हैन। त्यस्तै अब सबै होटलहरूलाई हामीले 5 स्टार होटलहरूलाई नेपाली फुडको मेनु राख्नु भनेका छौँ। त्यो अघि यहाँले जुन भन्नुभएको छ त्यो कुरा त्यहाँ सान्दर्भिक छ, हैन। विदेशी खालको मेनु मात्रै होइन, नेपाली मेनु पनि राख्नुपर्छ भनेका छौँ। त्यसले हाम्रो उत्पादनलाई जोड दियोस्। र अझै अब जस्तो होमस्टेहरूमा पनि हामी छलफल गर्दैछौँ, होमस्टेमा गएर बस्ने अनि आयातित कुरा खाने कुरा भएन, हैन। त्यहाँ बस्न मात्रै किन जाने त? होमस्टेमा बसेपछि त त्यहीँको प्रोडक्सन खानु पऱ्यो नि त, हैन। त्यहीँको प्रोडक्सन हामीले युज गर्नु पऱ्यो नि, हैन। जे कुरा त्यहाँ छैन बेग्लै कुरा अन्तबाट ल्याउने हो त, दाल भात त त्यहाँ हुन्छ नि, एटलिस्टमा चाहिँ तरकारी त्यहीँ हुन्छ, फलफुल त्यहीँ होला। त्यसले के हुने हो भने होमस्टेसँगै त्यसको एउटा कम्युनिटीको उत्पादकत्व क्षमता चाहिँ बढ्ने हो क्या, त्यसले एउटा रोजगारी पनि सिर्जना गर्दै जान्छ। त्यसैले त्यस विषयमा पनि हामी यसो सोचिरहेका छौँ, छलफल गरौँला पछि, होइन। अनि अब एनजिओ आइएनजिओको पनि अन्तर्राष्ट्रिय नेटवर्क छँदैछ, हाम्रो सहकारीको पनि अन्तर्राष्ट्रिय नेटवर्क छँदैछ। र त्यो हिसाबले हामी यो 2020लाई सफल बनाउन लागौँ। र विशेष गरी अब यो 1 तारिकको कार्यक्रमको लागि हामीले कुन कुन संस्थाले कति सङ्ख्या उपस्थित गराउने भन्ने पनि हाम्रो एउटा टेन्टेटिभ टार्गेट होस् भनेर त्यहाँ राष्ट्रपतिज्यूले उद्घाटन गर्ने हुन्छ। कार्यक्रम छोटो हुन्छ, जाडोको समय पनि छ। अलिक बेसिकली हामीले कल्चर सोहरू, बढी जोड गरेका छौँ। भाषण एकदम छोटो राखेर कल्चर सोहरूमै ज्यादा जोड गरेका छौँ र त्यसमा हाम्रो यो मूल आयोजक समितिमा समावेश भएका सङ्गठनहरू चाहिँ सामूहिक मार्च पासमा पनि आउनु पर्यो भन्ने हाम्रो प्रस्ताव छ, होइन। मार्च पासमा आउँदा यहाँहरूले एउटा ब्यानर आफ्नो सङ्गठनको, केही आफ्ना झन्डाहरू, अब नेपालको राष्ट्रिय झन्डा, होइन, र सङ्ख्या चाहिँ मार्च पासमा आउने सङ्ख्या 50 देखि 100 को, होइन, एभरेज भनौँ न 100 जनाको मार्च पासमा आउने सङ्ख्या यहाँहरूले दिनुपर्छ, होइन। त्यसो हुँदा हाम्रो यहाँ भ्रमण वर्षको साथी हुनुहुन्छ राजनजी, उहाँहरूले तपाईँहरूको फोकल को हो, होइन, उहाँसँग सम्पर्क गरेर 100 जना त्यहाँ मार्च पासमा आउनेको चाहिँ नि हामी नामै टिप्छौँ, कसको नेतृत्वमा आउनुहुन्छ भन्ने नामै लिन्छौँ, किनभने भोलि कुनै स्मारिका बनाउनु पऱ्यो भने पनि को को त्यो मार्च पासमा हुनुहुन्थ्यो भने त्यहाँ पनि नाम राखियो भने एउटा हिस्ट्री नै हुन्छ, होइन। राजन पौडेलजी,
राजनजी
लास्ट एक एक सयजना चाहिँ नि मार्च पासमा गरौँ सबै तिनटै सङ्गठनले। त्यो चाहिँ हामीलाई 13 गतेसम्म कसको लिडरसिपमा र त्यो सबै 100 जनाको नाम चाहिन्छ, उहाँसँग सम्पर्क गरेर नामहरू चाहिँ 13 गतेसम्म दिनु पर्यो।